छोरीलाई कतिको मनपर्छ करेला? छोरीले फेरि खाँदैन साथीहरू, छोरा छोरीले नै खाँदैन करेला चाहिँ। के गरेर खिचिरहेको छ साथीहरू। ऊ भएन कि खिच्नलाई, अलिक पछाडि पुरा मान्छे देखिन पऱ्यो कि। ल हेर, ल हेर। आमामामामा, एडभर्टाइज गर्नै मैले छ, पहिल्यै छोरीले चाहिँ भिडियो बनाइदिइसकिरहेको छ। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते, झोडले भन्न चाहन्छु। आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँहरूको माझमा क्यामेराम्यान छोरी छ, छोरीले के के गरेर खिचिरहेको छ, के के गरेर खिचिरहेको छ साथीहरू। ऊ भएन कि खिच्नलाई, अलिक पछाडि पुरा मान्छे देखिन पऱ्यो कि। ल हेर, ल हेर। आमामामामा, एडभर्टाइज गर्नै मैले छ, पहिल्यै छोरीले चाहिँ भिडियो बनाइदिइसकिरहेको छ। ल है, ल ल ल ल ल खै अझ। ल साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू, यो आफ्नै घरमा अर्ग्यानिक करेला साथीहरू है। यतिखेर त प्रायः जसो घरमा, सबै घरमा करेला छ होला पक्कै पनि। यतिखेर सिजन करेलाको हो नि त, करेला यति छ, निम्बु यहाँ रहेछ। अनि यो चाहिँ लोकल धनियाँ है, छोरी देखाइदेऊ त, लोकल धनियाँ, काँडे धनियाँ भन्छ।
मिलाएर राख्नु पर्यो खै।
अझै हामीले भन्छ होला काँडे धनियाँ। ल क्यामेरा देऊ त। साथीहरू, अहिले चाहिँ छोरीले टक्कलाई काँडे धनियाँ मिलाइरहेको छ। यो चाहिँ हो हाम्रो घरतिर त छ, पक्कै छ है साथीहरू, एकदम लोकल। करेला पनि यति छ है, यता निम्बु छ, जिरे खुर्सानी छ। पक्कै पनि साथीहरू, तपाईँको घरतिर पनि, गाउँघरतिर त पक्कै पनि आफ्नो आफ्नो घरमा पक्कै पनि सब्जीहरू तरकारी के प्रशस्तै छ होला साथीहरू है। यतिखेर हाम्रो घरतिर पनि छ साथीहरू, नभए यति करेलाहरू छ है। यसैकै आज सब्जी खाने हो साथीहरू, त्यो भएर काट्न लागिरहेको छु। र आजको बिहानै बिहानै साथीहरू भिडियो स्टार्ट गरेर है, स्टार्ट गरेर आएको छु। आज के के हुन्छ त म त्यो सबै देखाउने छु। छोरीले अब काट्न थालिसकेको छ करेला। छोरी त च्याम्पिङ छ नि यो त। राम्रोसित काट है छोरी। त्यसरी होइन। हाम्रो चाहिँ अब आमामा, स्ट्रङ छ, स्ट्रङ छ। अब हाम्रो कटिङ बोर्ड छैन के अरे साथीहरू, कटिङ बोर्ड यही हो।
कटिङ बोर्ड फ्यालिदियो।
कटिङ बोर्ड भाँचियो कि है? उहीँ यसो काट न छोरी, त्यसो नगर कि भुइँ फोहोर हुन्छ कि। त्यही माथि नै काट कि। छोरीको चाहिँ डेन्जर छ कटिङ छ फेरि साथीहरू, तरकारीको गर्ने कटिङ। आमामामा हो, के हो यसरी? हात काट्ला है त्यसरी राम्रोसित।
भन्नु न घुमाएर।
ल साथीहरू, छोरीले चाहिँ यहाँबाट टक्क करेला काटिरहेको छ। छोरीलाई कतिको मनपर्छ करेला? छोरीले फेरि खाँदैन साथीहरू, छोरा छोरीले नै खाँदैन करेला चाहिँ। मैले र बुढीले मात्रै करेला खाने। यतिखेर त साथीहरू करेला।
मम्मी र दाइ चाहिँ उता धान कुट्न र मकै कुट्न जानुभयो।
अहिले चाहिँ हामी बाउ छोरी मात्रै आज यहाँ के त तरकारी बनाउनको लागि काटिरहेको छौँ है।
यति पकाइ हुन्छ।
साथीहरू, देख्न सक्नुहुन्छ भुटेको मकै। टक्क मैले भुटिसकेको छु, भुटेर सानो प्लेटमा हालेर राखिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भुटेको मकै? प्लिज कमेन्ट बिलो गर्नु छु, कमेन्ट गर्नुहोला। मैले सानो प्लेटमा हालेर राखिसकेको छु। अब यसलाई खानुपर्छ भुटेको मकै है साथीहरू, देख्न सक्नुहुन्छ। टक्क लाएर प्लेटमा हालिसकेको छु है त ल। साथीहरू, अहिले फेरि हाम्रो दिन डेली डे सुरु भइसकेको छ। माथि आएको त हो, मेरो खुट्टा किन चिलायो भनेको के, खुट्टा किन चिलायो? जुका लायो क्या हो? जुका पनि छैन साथीहरू। खुट्टा चिलाएर तनाव गरेर हिलोले खाएपछि यस्तो हुन्छ कि हिलोले खाएर।
बुढी चाहिँ अगाडि गइसकेको अवस्था, चिप्लो बाटो। सो साथीहरू, फाइनली हामी आइसकेको छौँ तलतिर। आज कहाँ जाने घाँस काट्न? हँ? घाँस पानी पनि पर्ला जस्तो हुन लागिसक्यो। तनाव गर्छ फेरि पानी पऱ्यो भने गइहाल्नु पर्छ। छपछप काटेर ल्याइहाल्नु पर्छ। घारी छ हौ यहाँ त घारी। यो गोठमा पनि लास्टै घारी भइसकेको अवस्था। ओहो, केरा पनि ढलेछ साथीहरू, केरा पनि ढलेको अवस्था। हावाले भाँचेछ क्या है, अलि छिप्पिएको छैन। उता पनि ढलेछ, उता पनि, उता पनि केरा, उता पनि केरा। नदेखाइदेऊ है, के के हेरा। जाने उतै हो। पानी पो पर्ला जस्तो छ साथीहरू, पानी पर्ला जस्तो छ। कस्तो घारी भएको। आम्मामामा हो, घारी कस्तो। यस्तो भवानी लौ नानी, के के गरानी तिम्रो मायाले बनायो, बिना बनायो। यस्तो घारी छ कि यही घारी फाड्न पर्ने जस्तो छ कि। त्यो जङ्गल बनेछ कि। ल, खैरी पनि पछि पछि आएछ, यो पनि खैरी पनि पछि पछि आयो गाइस।